जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, खेल, साहित्य, घटनाक्रम लगायत यावत विषयमा चर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको व्यावसायिक वातावरण कस्तो छ लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ व्यवसायी भिमलाल पौडेल। उहाँ नेपाल चेम्बर अफ कमर्सको उद्योग वाणिज्य समितिको सभापति पनि हुनुहुन्छ र लायन्स इन्टरनेसनलका चाहिँ निवर्तमान डिस्ट्रिक्ट गभर्नर पनि हुनुहुन्छ। हामीलाई उहाँकै कार्यक्षेत्रको वरिपरि रहेर हामी आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
ल, धन्यवाद।
नेपालको व्यावसायिक वातावरण, तपाईँ एउटा स्थापित व्यवसायी हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
व्यावसायिक वातावरण कसरी लिनुभएको छ? किनभने भन्ने गरिन्छ कोभिडमा त क्रास नै भयो, कोभिड पछाडि तपाईँहरू कति तङ्ग्रिसक्नुभयो, पुरानै पहिलाकै जस्तो वातावरण छ कि छैन, त्यहाँदेखि सुरु गरौँ न।
मैले के भन्छु भने कोभिडमा तै विषय, कोभिड पछाडिको 2-3 वर्ष झनै व्यावसायिक वातावरण एकदमै बिग्रियो, एकदमै नाजुक अवस्थामा पुग्यो, जसले गर्दाखेरि धेरै व्यवसायीहरू एउटा एक किसिमको धराशायी हुने स्थिति आयो। खास गरी ब्याङ्कको ब्याजहरू बढ्नेदेखि लिएर इन्भाइरोमेन्ट त्यति राम्रो भएन, जसले गर्दाखेरि व्यवसाय चाहिँ एकदमै शिथिल अवस्थामा आयो र अहिले पनि अझ त्यो सुध्रिसकेको छैन। केही प्रयासहरू भएका छन्, केही सकारात्मक वातावरण बनेको छ, तर अब त्यसमा पनि कतिपय सेक्टरमा फेरि सरकारी पोलिसीका कारणले फेरि झन् भयावह हुने स्थिति पनि देखिँदैछ।
पोलिसी अलिक अप्ठ्यारो अप्ठ्यारो बन्दै गएको कतिपय क्षेत्रमा।
अनि जस्तो जलविद्युतको क्षेत्रमा जुन अहिले बजेटमा आयो नि, विद्युत लिएर मात्रै पैसा दिने अथवा चाहिए मात्रै लिने खालको जुन पोलिसी आयो नि, त्यसले गर्दाखेरि त तपाईँको यो लगानी जुन जलविद्युत क्षेत्रमा एक किसिमको प्राइभेट सेक्टरबाट खास गरी सामान्य जनताबाट पनि जुन लगानी गर्ने खालको एउटा वातावरण बनाएको थियो। वास्तवमा हामी त एक्सपोर्ट गर्नुपर्ने स्थिति छ। अब हाम्रो नजिकै बङ्गलादेश र भारत ठुलो मार्केट छ, त्यसले गर्दा एउटा आशा जस्तो थियो। नेपालको वास्तवमा नेपालको बिजनेस भनेको नेपालको निर्यात गर्न सक्ने र नेपालले आर्थिक रूपले उन्नति गर्न सक्ने क्षेत्र भनेको जलविद्युत क्षेत्र हो। त्यसलाई चाहिँ वातावरण बनाउनु पर्ने, प्राइभेट सेक्टरले लगानी गर्ने एउटा खालको वातावरण बनाउनु पर्ने ठाउँमा अहिले जुन खालको पोलिसी आएको छ बजेटमा, त्यसले गर्दाखेरि चाहिँ त्यो एक किसिमले ब्याक जाने स्थिति आयो।
अहिलेसम्म हाइड्रो कुरा गरिहाल्नुभयो, हाइड्रो क्षेत्रमा तपाईँको लगानी छ होइन?
हजुर हजुर छ, हो
सरकारले टेक एन्ड पे भनेर ल्यायो होइन?
हो हो हो
सरकारले पुरै लिन्छु भनेर ग्यारेन्टी गर्दाखेरि पनि तपाईँहरूको अहिलेसम्म कुनै पनि पेमेन्ट त डिफल्ट त भएको छैन
छैन। अब यस्तो छ त्यसमा हजुर
होइन? पुरै लिन्छु भन्दा त लिइसकेपछि तिर्नु पर्यो, ट्रान्समिसन लाइन बनिसकेको छैन, त्यसका कारणले गर्दा सरकारले पुरै लिएर पनि त्यो खपत कहाँ गराउने, सरकारको पनि त बाध्यता होला नि त।
हो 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 हजुर हजुर होइन यस्तो, होइन यस्तो छ। त्यसमा पनि के छ भने पहिले पिपिए गर्दाखेरि पुरै लिने गरेर लिएका प्रोजेक्टहरूमा पनि आज त्यही हालतमा कन्टिन्जेन्सी प्लान अन्तर्गत त्यही हालतमा छन्। जस्तो मैले तपाईँलाई उदाहरणको लागि भन्न चाहन्छु, लमजुङ जिल्लाको दोर्दी खोलामा म आफै संलग्न भएर, म पनि सञ्चालक भएर हामीले 54 मेगावाटको हाइड्रो पावर बनाइसकेका छौँ। आजको दिनमा अहिले भर्खर रिपोर्ट हेर्नुहुन्छ भने हिजो रातभरि कति पनि लिएन र अहिले पनि तपाईँको 8 मेगावाट 9 मेगावाट लिइरहेछ, 25-30 मेगावाटभन्दा बढी लिएकै छैन, खेर गइरहेछ।
खेर गइरहेछ।
र त्यो के भने हामीले बनाएर सिद्ध्यायौँ। अब यस्तो पोलिसी के छ भने हामीले बनाएर सिद्ध्याएनौँ भने नेपाल विद्युत प्राधिकरणले चाहिँ पेनल्टी लगाउँछ। हामीले टाइममा सिद्ध्यायौँ, उसको ट्रान्समिसन लाइन बनेन भने ऊ चाहिँ चाहिँदा लिने नचाहिँदा नलिने, यो खालको पोलिसी छ। म सरल भाषामा नेपाली जनताले बुझ्ने गरी भन्न चाहन्छु, होइन?
सरकारको यो अदूरदर्शिता हो त भनेपछि
पक्कै हो, पक्कै अदूरदर्शिता भन्दा पनि गैर जिम्मेवारीपन हो, गैर जिम्मेवारी।
कि गैर जिम्मेवारीपन भन्नुहुन्छ होइन?
अब अहिले भन्दाखेरि त नेपाल विद्युत प्राधिकरणको गैर जिम्मेवारीपन भन्न पऱ्यो, हुन त त्यो सरकारी कम्पनी नै हो, किनभने ट्रान्समिसन
ओ त्यो त होइन, सरकारले एउटा नीति बनाउँछ, नेपाल विद्युत प्राधिकरणले त त्यसलाई चाहिँ लागू गर्ने हो, फलो गर्ने हो, होइन र?
अनि त्यो ठिक छ, तर पनि त्यो एउटा संस्थान छुट्टै संस्थान हो, कतिपय कुराहरू त्यसले इन्डिपेन्डेन्ट पनि निर्णय गर्छ होइन। तर के हो भने जब कुनै ठाउँमा पिपिए गरिन्छ र यो वर्षभित्र यति मेगावाटको विद्युत आउँछ भन्ने उसलाई कन्फर्म भइसकेपछि त त्यति बराबरको ट्रान्समिसन लाइन त टाइममा गर्नु पर्यो नि। होइन भने जसरी व्यवसायीले टाइममा गरेन र पेनल्टी ठोकिन्छ भने व्यवसायीले टाइममा दिँदाखेरि त चाहे लियोस् या नलियोस् पुरै पैसा त दिनु पर्यो नि त, लिनु पर्यो नि त, हो कि होइन? यसले गर्दाखेरि यो के छ भने प्राइभेट सेक्टरहरू धराशायी पर्ने कारण यी धेरै धेरै कुराहरू छन्। हेर्नुहोस्, आज 54 मेगावाटको हामीले हाइड्रो पावर बनाउँदा 10 10.5 अरब रुपियाँ लगानी भएको छ, त्यसमा 8 अरबभन्दा बढी लोन छ। त्यो लोनको ब्याज तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो। जब नेपाल विद्युत प्राधिकरणले हामीले उत्पादन गरेको बिजुली नै लिइदिँदैन भने अब हामी कसरी चाहिँ त्यो तिर्ने, त्यस
लोनदाताहरूले त चाहिँ ब्याज मिना त गरिदिँदैन होला।
गर्दिँदैन हो। यही कारणले धेरै व्यवसायीहरू यस्तै यस्तै कारणले गर्दा आज डिफल्टर धेरै भएका छन्। यसले गर्दा कालान्तरमा के गर्छ भन्दा ब्याङ्कसम्म डुब्ने स्थिति आउँछ। यो कुरा हेर्नुपर्छ, किनभने अब व्यवसायीले जुन लोन लिएका छन् तिनको 5वटा 7वटा प्रोजेक्टमा उनीहरू छन्, तिनको घर जग्गा बेचेर कति कति असुल्न सक्छ, त्यो सम्भवै छैन।
सम्भव छैन।
अनि विद्युतलाई अब त्यही विद्युतलाई चाहिँ बेचेर के गर्ने, कसले लिने? त्यसले गर्दाखेरि यो खालको स्थिति छ। सबैभन्दा ठुलो कुरो व्यवस्थापन भएन नेपालमा। वास्तवमा भन्नुहुन्छ भने म्यानेजमेन्टको कमजोरी भयो, सरकारको एकदमै कमजोरी भयो। त्यसको मार अहिले व्यवसायहरूलाई परिरहेछ। त्यस कारणले व्यवसायमा शिथिल आउनुको कारण सरकारी म्यानेजमेन्टको कमजोरी हो भन्छु म चाहिँ।
अलिकति मैले विषयान्तर गरेँ।
हजुर
बजेट भर्खरै प्रस्तुत बजेट जो छलफलमै छ अझै, होइन?
हजुर हजुर हजुर, हो हो
बजेटलाई कसरी लिनुभएको छ? तपाईँहरू चाहिँ एउटा इन्भेस्टरहरूको लागि इन्भेस्टर फ्रेन्डली बजेट छ कि छैन कि? टेक एन्ड पे त तपाईँले अब्जेक्सन जनाइहाल्नुभयो, अरू कुराहरू किनभने तपाईँको लगानीको क्षेत्र धेरै छ।
हो हो हो। होइन, अब होइन, जलविद्युतको क्षेत्र छोडेर अरू हिसाबले हेर्दाखेरि कुल मिलाएर बजेट ठिकै छ। हामीले प्राइभेट सेक्टरले स्वागत पनि गरेका छौँ, हाम्रो नेपाल चेम्बर अफ कमर्सले पनि स्वागत गरेको छ। तर जुन बजेटमा आएका चिजहरू छन् त्यसलाई कार्यान्वयन गर्नु पर्यो र यस्ता खालका जुन मिस्टेकहरू भएका छन् यसलाई सच्याउनु पर्यो, यी सच्याएर जानु पर्यो। अझै पनि सच्याउने दिन बाँकी छ। त्यसो भयो भने, किनभने सरकारले त एउटा लगानी मैत्री वातावरण बनाइदिने हो नि, त्यसले गर्दाखेरि पुँजी आउँछ नि। आज नेपालमा वास्तवमा भन्नुहुन्छ भने हामी जसरी चलिरहेछौँ आज पुरै टोटल्ली रेमिटेन्सले चलेका छौँ। तर त्यो रेमिटेन्सलाई वास्तवमा यो जलविद्युत क्षेत्र, टुरिज्मको सेक्टरमा तपाईँको हाम्रो उदाहरण छ। हामीले भन्यो भने मैले अघि भने यही 54 मेगावाटको हाइड्रो पावर बनाउँदा हामी 1800 त प्रमोटर राखेर बनाएका थियौँ। आज यसमा तपाईँको धन्नै धन्नै लाखभन्दा बढी नेपाली जनताको पैसा परेको छ। अब उनीहरूले त लगानी गरेको त यसबाट चाहिँ नाफा आएर
नाफा खोज्छन्।
नाफा खोज्छ नि त पक्कै पनि, र भोलि फेरि यो राम्रो भयो भने यसपछि स्टेप अर्को जान्छ नि त। त्यस कारणले यो खालको स्थितिको अन्त्य गर्नुपर्छ। त्यस कारणले त्यो काम चाहिँ भनेको सरकार एउटा अभिभावक हो, त्यस्ता खालका वातावरण बनाइनुपर्छ। अरू सेक्टरको कुरा गर्नुहुन्छ भने कुल मिलाएर बजेट ठिक आएको छ अहिले, होइन?
तपाईँहरू व्यवसायी कोही न कोही पोलिटिकल पार्टी या पोलिटिकल पार्टीका लिडर्सहरूसँग त नजिक भइराख्नै भएको हुन्छ, त्यो देखाउनुहुन्न तपाईँहरूले, त्यो छुट्टै कुरा हो, तर हुन्छ होइन, यो तितो यथार्थ।
हजुर हजुर, हो, हजुर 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 हजुर, हो हो,
तपाईँहरूले त्यो बजेटमा देखिएका समस्याहरू समाधानका लागि, जस्तै टेक एन्ड पेकै कुरो गरौँ न, यस्ता यस्ता खालका मेजर इस्युहरू समाधानका लागि पोलिटिकल्ली प्रेसराइज चाहिँ गर्नुहुन्न?
हजुर हजुर, हजुर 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 हजुर। होइन, पोलिटिकल्ली भन्दा पनि हामी व्यवसाय संस्थागत प्रेसराइज गर्छौँ, संस्थागत रूपले भइरहेछ, एकदमै भइरहेछ।
संस्थागत पहल भइरहेको छ, के छ तपाईँहरूको कुरा लाँदा सरकारले तपाईँहरूको कुरा सुन्ने मात्रै हो कि ग्रहण गर्ने र चाहिँ सुधार गर्नेतिर पनि केही आश्वासन पाउनु भएको छ?
होइन, ग्रहण गर्ने होइन, पहिले जस्तो पहिले दिएका सुझावहरू धेरै कुराहरू बजेटमा पनि समेटिएका छन्। अब केही समेट्नु पर्ने सरकारले गर्न चाहँदा चाहँदै पनि पार्लियामेन्टमा भएका पार्टीहरूका कारणले केही बनेको छैन। जस्तो म भन्छु, आज उद्योगको लागि व्यवसाय वातावरण बनाउनको लागि दुईटा चिजहरू एकदमै बाधक छन्। एउटा भूमि सुधार सम्बन्धी जुन अस्ति विधेयक आएको थियो, त्यो फेल भयो, त्यो जरुरी थियो। मैले त्यसको लागि उदाहरणको लागि के भन्छु भने संसारमा जुनसुकै ठाउँमा पनि तपाईँको यो प्रोपर्टी बिजनेसले धेरै राष्ट्रको उन्नति गर्छ। जस्तो अब हाउजिङहरू हाम्रो काठमाडौँकै भन्नुहोस्, बाहिर भन्नुहोस्, सहरी वातावरण चाहिँ ठिक ठाउँमा छैन नि त, तपाईँको जुन खालले प्लानिङ गरेर हुनुपर्ने हो त्यो छैन। त्यसको लागि के चाहिन्छ भन्दा अहिले सरकारले ल्याएको नीति छ कम्पनी मार्फतबाट चाहिँ हाउसिङ व्यवसायहरू अगाडि बढाउने। त्यसो गर्दाखेरि के हुन्छ भन्दा अब हिजोकै नीति जुन छ नि, कम्पनीलाई पनि व्यक्ति सरह मान्ने अनि 75 रोपनीभन्दा बढी एउटा कम्पनीको नाममा राख्न नपाइने, अथवा त्यो अब अझै उपत्यकामा त 10 रोपनी छ, तराईमा चाहिँ 10 बिघा छ। यसले गर्दा त त्यो खालको जुन एउटा प्लानिङ गर्ने कुरालाई त कम्पनीले गर्न सकेन नि त। अब यो कुराहरू चेन्ज गर्नुपर्छ भनेर हामी धेरै वर्षदेखि लागिरहेको थियौँ र त्यसलाई वास्तवमा यो सरकारले सुनेर त्यो विधेयकमा समेटेको पनि थियो, तर त्यसलाई पास गर्न दिइएन, हैन। अब जस्तो वन जङ्गलकै कारणले अहिले मैले भने कैयौँ ठाउँमा ट्रान्समिसन लाइन एउटा रुख काट्न नपाएको कारणले ट्रान्समिसन लाइन बनाएको छैन, स्वयं सरकारी निकायलेसम्म त्यो गर्न सकिरहेको छैन। भनेपछि प्राइभेट सेक्टरलाई आज हामी विद्युत धेरै विद्युत बनाउनेहरू प्रवर्धकहरू अथवा कम्पनीहरू चाहिँ रात दिन फाइल बोकेर वन मन्त्रालयमा धाइरहनु परेको छ, तर त्यो काम बन्दैन। हेर्नुहोस्, अब यस्तो खालका यी असहज स्थितिलाई कानुनबाट समेट्न पर्यो कि।
सरकारले चाहँदा त त्यो सम्बन्धी पनि नीति बनाएर चाहिँ ट्रान्समिसन लाइन बनाउने गरी पहल गर्न सक्थ्यो होला नि त, होइन?
हजुर, पक्कै सक्थ्यो, पक्कै सक्थ्यो।
किनभने संविधान बनाउन सक्ने त्यो संसद
हो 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 हो
एउटा वनले सिर्जना गरेको जुन अवरोध छ त्यो पन्छाउनै नसक्ने त होइन होला।
हो होइन, तर अहिलेसम्म पनि कानुन के छ भन्दा 2021 को कानुन, 2022 को कानुन, वन सम्बन्धी कानुनहरू छन्, त्यसलाई चेन्ज गर्नु पर्यो, समय सापेक्ष ल्याउनु पर्यो। हिजोको दिनमा के थियो भने तपाईँको मान्छेले दाउरा सबै गाउँघरमा दाउरा बाल्थे, त्यसले गर्दा जङ्गल विनाश हुन्थ्यो, सबै काठ मात्रै प्रयोग हुन्थ्यो। आज घर बनाउन पनि वैकल्पिक चिजहरू धेरै तयार भइसकेका छन्। दाउराको कुरा गर्नुहुन्छ भने त अब त रहरले बाल्ने मात्रै भइसकेको छ। मनाङ मुस्ताङ जानुहोस्, तपाईँको उता ताप्लेजुङ जानुहोस्, कुना काप्चामा जानुहोस्, जम्मै ठाउँ ग्यास बाल्न सुरु भइसकेको छ, होइन। अब विद्युतबाटै धेरै कुराहरू भइसकेका छ। त्यस कारणले अब हिजोको जस्तो सधैँभरि त्यो कानुन राखेर काम लाग्दैन। र फेरि हामी जहिलेसुकै हरियो वन नेपालको धन भन्छौँ। आज हाम्रो रुखहरू के अरे ढलेर जङ्गलमा कुहिरहेछन्, हामी बाहिरबाट विदेशबाट अरबौँ अरबको चाहिँ काठ अहिले इम्पोर्ट गरिरहेछौँ। यी चिजहरूलाई पनि सरकारले म्यानेज गर्नु पर्यो कि मैले अघि नै भने नि, म्यानेजमेन्टको कमी भयो, म्यानेज भएन, त्यस कारणले देश लथालिङ्ग भयो।
जस्तै एज अ व्यवसायी होइन, धेरैवटा क्षेत्रमा छ लगानी,
हजुर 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 हजुर
यो बजेटमा छुटेको कुरा तपाईँलाई केही त्यस्तो लागेको छ?
हजुर। अनि मैले भने नि यस्तै सानातिना कुराहरू छुटेका छन्, जस्तो घर जग्गा व्यवसायको कुरा पनि अस्ति चाहिँ जुन खालको यसै त अर्थतन्त्र शिथिल छ, एउटा चाहिँ घर सामान्य चाहिँ जग्गा किन्नको लागि पनि पुरै ब्याङ्क स्टेटमेन्ट चाहिने जुन खालको बजेटमा आयो, पछि अब अलि सच्याएको कुराहरू आइरहेछ। त्यसले गर्दा यस्ता खालका सानातिना त्रुटिहरू त छन्, ती सच्याउन सकिन्छ। तर अब अहिले भनिहालेँ नि मैले, खास गरी जलविद्युतको क्षेत्रमा र यो भूमि सुधारको क्षेत्रमा र वनको क्षेत्रमा धेरै चेन्ज गर्नुपर्ने काहरू छन्। अब बाँकी अरू समग्र सेक्टरमा चाहिँ हामीले दिएका सुझावहरू कार्यान्वयनमा आएका छन्। तर अर्को कुरा म के भन्छु भने नेपालमा उद्योग व्यवसाय गर्नको लागि एकातिर हाम्रो मेन पावर सारा विदेश गइरहेछ, यहाँ रोजगारी छैन भनिन्छ। अर्कोतिर हामी इन्डस्ट्रीवालाहरूले अहिले मेन पावर नपाएर हामी उत्पादनमा कमी भइरहेछ। उत्पादन जति चाहिने हो मार्केटले चाहे जति पनि हामी उत्पादन दिन सकिरहेछ।
भनेको यहाँ स्किल म्यान पावर या म्यान पावरै छैन।
स्किल मेन पावर छैन, मेन पावर छैन, त्यसले गर्दाखेरि शिक्षामा हजुर
तर त्यो त यस्तो पनि होला नि त, जस्तै पेइङ रेट छ जुन वेजेसको होइन, त्यो पेइङ रेट त विदेशको अर्कै यहाँ अर्कै पनि छ फेरि, त्यो भएर पनि नहोला नि त होइन र?
हो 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 त्यो पनि छ। होइन, कतिपय कुराहरू त्यसले पनि निर्भर गर्छ। पक्कै पनि हो, विदेशमा जुन खालको क्रय शक्ति छ, जुन गुड्स त्यहाँ जुन जुन रेटमा बिक्छ त्यो रेटमा हामी कहाँ बिक्दैन। त्यसले गर्दाखेरि आखिर त मेन पावरले नै तपाईँको त्यसमा कस्ट निर्धारण गर्ने हो। त्यो हिसाबले गर्दाखेरि पक्कै पनि विदेशको जति हाम्रो त छैन होला, तर जुन चाहिँ अहिले राम्रो स्किल मेन पावर छ भने खास गरी मिडल इस्टमा जाने मेन पावर छ, त्यो हामी यहीँ खपत गर्न सक्छौँ। त्यो मिडल इस्टमा गएर तिनीहरूले सकिन्छ, सकिन्छ, एकदम सकिन्छ।
त्यो बराबर पेमेन्ट गर्न सक्नुहुन्छ? जस्तै 80-90 हजारमा युरोपै जाने पनि छन् नि त होइन?
छन् छन् छन्
स्किल्ड यदि मेन पावर छ भने त्यति दिन सक्ने वातावरण चाहिँ छ।
छ। जस्तो तपाईँले विदेशमा गएर सेफहरू, खास गरी कुकहरू सेफहरू जान्छन् नि, आजै नेपालमा पनि धेरै होटलहरूमा रेस्टुरेन्टमा 2-2.5 लाख रुपियाँ खाने सेफहरू कुकहरू त प्रशस्त छन् त, प्रशस्त छन् त, होइन? अब त्यति मात्रै होइन, जस्तो हाम्रै इन्डस्ट्रीहरूमा मेसिन चलाउनेहरू 2-2.5 लाख रुपियाँ खानेहरू छन् त। मैले तपाईँलाई एउटा उदाहरण दिन्छु, मेरो सुज फ्याक्ट्री छ।
तर तपाईँलाई यस्तो लाग्दैन, जस्तै मैले पनि यो विषयमा म सोचिरहेको हुन्छु होइन,
हजुर, हो हो हो,
यहाँ रोजगारीको ग्यारेन्टी छैन भनेको यहाँबाट जाने जुन विदेशमा जाने मजदुरहरू छन् होइन, उनीहरू एउटा एग्रिमेन्ट गरेर गएका हुन्छन् होइन, काम भए पनि नभए पनि, यति कि त कम्पनी टाँटे पल्टिनु पऱ्यो, नभए पनि उनीहरूले त्यो बराबरको चाहिँ करार अवधिभरि पाइरहेको हुन्छ।
अँ अँ हो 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 हो,
यहाँ त काम हुँदा आओ नहुँदा जाओ भन्ने अवस्था छ
त्यस्तो छैन। त्यस्तो धेरै इन्डस्ट्रीहरूमा अब
कि करारको फर्मेटमा बाँधेर चाहिँ काम गर्ने दुवैतर्फको चाहिँ हित हुने गरेको वातावरण छ त?
छ, धेरै छ, छ छ, एकदमै छ, एकदम धेरै छ नि। हामीहरूकै इन्डस्ट्रीमा 12-15देखि काम गरिरहेका, 15 वर्षदेखि काम गरिरहेका थुप्रै मजदुरहरू छन् त। त्यस्तो नहुने भन्ने कुरो होइन। जस्तो जलविद्युत क्षेत्र, यस्तो जुन निर्माणको क्षेत्रमा चाहिँ के छ भने निर्माण अवधिभरि हुन्छ, त्यसपछि टुङ्गिन्छ, त्यो एउटा कुरा छ। तर त्यो पनि के छ भने निर्माण व्यवसायहरूको त एउटा ठाउँ सिद्धियो भने अर्को ठाउँ जान्छ, उसले उसँग भएको आफू स्किल मेन पावर त काम लागिहालेको हुन्छ। र कतिपय ठाउँहरूमा कन्ट्याक्ट बेसिसमा छ, हामीसँग कतिपय इन्डस्ट्री छन् उसले काम गरेको बेसिसमा छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। एकजना भाइ मेरो सुज फ्याक्ट्री छ, त्यहाँ काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ दुबई जानुभयो, म कहाँ यहाँ 50 देखि 60 हजार रुपियाँ उहाँले आरामले कमाउनुहुन्छ। तर दुबई जानुभयो, दुबई गएर उहाँको त्यो 50,000 पनि बचेन, 3 महिना फर्केर आउनुभयो, आज 7 वर्ष भयो मेरो इन्डस्ट्रीमा अहिलेसम्म काम गरिरहनु भएको छ।
गरिरहनु भएको छ।
त्यसले गर्दा म के भन्छु भने मिडल इस्टमा जाने मेन पावर छ, त्यसलाई हामीले स्किल मेन पावरको रूपमा काम गरायौँ भने त्यहाँ पाउने पे चाहिँ हामी यहाँ दिन सक्छौँ, सकिन्छ,
सकिन्छ, करारै गरेर सकिन्छ।
सकिन्छ, मजाले सकिन्छ।
हुन त अब तपाईँहरूले यो सरकारले गर्नुपर्ने चाहिँ काम पनि गरिरहनु भएको छ, रोजगारी सिर्जना गरिरहनु भएको छ, दिइराख्नु भएको छ होइन।
हजुर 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 हजुर, हो,
अझ युवा पलायनलाई रोक्नलाई के के गर्नुपर्छ जस्तो लाग्छ सरकारको तर्फबाट?
हजुर, होइन, सरकारको ठिक छ।
तपाईँहरूले त आफ्नो तर्फबाट चाहिँ ओन इफोर्ट एउटा चाहिँ सेल्फ इफोर्ट गरिरहनु भएको छ होइन?
सरकारको तर्फबाट सबभन्दा पहिला त अब 8 क्लासदेखि नै कोर्स चेन्ज गर्नु पर्यो। सरकारले एउटा अध्ययन के गर्नु पर्यो भने हाम्रो देशमा कुन कुन सेक्टरमा कस्तो मेन पावर चाहिएको छ। आज विदेशमा पनि त्यो हुन्छ, हेर्नुहोस्, जस्तो तपाईँको चाहिँ अस्ट्रेलिया अमेरिका पिआर पाउँछ नि, कुन सिटीमा कुन खालको चाहिँ मेन पावर छ त्यसले मात्रै पिआर दिन्छ। केही वर्ष अगाडिसम्म अस्ट्रेलियाको सिडनी इत्यादिमा एकाउन्टेन्टले चाहिँ के अरे पिआर पाउँथ्यो, अब एकाउन्टेन्टले कहीँ पनि पिआर पाउँदैन। अहिले अब तपाईँको आइटीले पिआर पाउँथ्यो, त्यो पनि बन्द भइसक्यो। अब तिनीहरूका चाहिँ एउटा हेल्थ सेक्टरका चाहिँ राम्रो स्टाफ नर्सहरू अथवा चाहिँ अब डक्टरहरू यिनीहरूले मात्रै पाइरहेछन्।
सिपसँग सम्बन्धित
सिक्छ। हाम्रोमा पनि त्यो मेन पावर पहिलो अध्ययन गरेर कुन सेक्टरमा कुन मेन पावर छ त्यही खालको कोर्स सिलेबस तयार पारेर त्यो खालको शिक्षा दिनु पर्यो क्या हामीले,
सरकारले त्यो गर्नु पर्यो।
त्यो गर्नु पर्यो। सरकारले गर्ने पहिलो काम भनेको त्यो हो।
स्किल मेन पावर बनाइयो भने कम्तीमा जागिरै पाएनन् भने पनि आफै पनि स्वरोजगार हुन्छन्।
आफै स्वरोजगार हुन्छन् अथवा विदेशमै गएर भए पनि आज तपाईँले मैले भने नि त्यही साउदी अरबमा गएर चाहिँ महिनाको चाहिँ 30-35 हजार रुपियाँ कमाउनेले राम्रो स्किल मेन पावर गर्ने त्यहीँ गएर 2-2.5 लाख रुपियाँ कमाउँछ। त्यसले गर्दा स्किल मेन पावर बनाउने सबभन्दा पहिलो काम अब हाम्रो कोर्स चेन्ज गर्नु पर्यो। 8 क्लासदेखि नै यिनीहरूलाई के हाम्रो कुन सेक्टरमा कस्तो चाहिँ मेन पावर जरुरी छ त्यही खालको शिक्षा दिनु पर्यो कि सबै एउटा जिल्लामा 200वटा स्कुल हुन्छ, सबै ठाउँ एउटै कोर्स पढाइन्छ, त्यसले काम लागेन कि।
तपाईँले विशेष गरी अब सिमेन्ट फुटवेयर भन्ने चाहिँ उत्पादनसँग सम्बन्धित गरिरहनु भएको छ, औषधि शिक्षामा पनि छ होइन?
हजुर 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 हजुर, हो हो, म इन्डस्ट्रीसँगै सम्बन्धित छु।
कृषि सम्बन्धी के छ तपाईँले, कृषि सम्बन्धी तपाईँको धारणा के छ? किनभने व्यवसायीले सबैतिर अपर्च्युनिटी खोजिरहेको हुन्छ लगानीको क्षेत्र, कृषि सम्बन्धी चाहिँ के छ तपाईँको धारणा?
हो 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 हो। होइन, कृषि सम्बन्धी पनि एउटा सेक्टरमा मैले आजभन्दा 10, 12, 15 वर्ष अगाडि हामीले कृषि सेक्टरमा पनि लगानी गरेका थियौँ। तर अब उही त्यही हो, स्थिति त्यस्तै भएर हाम्रो त्यो अहिले त्यो इन्डस्ट्री बन्द छ। अब फेरि पनि कृषि सेक्टर भनेको त संसारको सबैभन्दा महत्त्वपूर्ण सेक्टर हो। अझ हाम्रो नेपालले त खास गरी कृषि र जडीबुटी लगायतका यस्ता वन्य जन्तु, वन्य जन्य चिजहरूबाट नै नेपालले चाहिँ सबभन्दा बढी इन्डस्ट्री त्यो खालको इन्डस्ट्रीबाट फस्टाउन सक्छ। त्यसले गर्दा अब कृषिमा पनि अब केही न केही पहिलाभन्दा त अलिकति व्यावसायिक खेती गर्ने धेरै सुधार भएर पनि आएको छ होइन, तर पनि अझ त्यसलाई अलि व्यवस्थित गरेर कृषिकै कुरा गर्नुपर्दा पनि हामीले एउटा ठाउँमा जहाँ जे हुन्छ त्यसैलाई प्रोत्साहन गर्नु पर्यो कि। जस्तै तपाईँ इलाममा चियाकैलाई प्रोत्साहन गर्नु पर्यो, अलैँचीकै लागि प्रोत्साहन गर्नु पर्यो, अमृसोको लागि प्रोत्साहन गर्नु पर्यो, हो कि होइन?
हो, जहाँ जे बेस्ट हुन्छ।
अब त्यही चिज तपाईँको जस्तो गोर्खा, स्याङ्जा, गुल्मी लगायतका यो सेक्टरमा चाहिँ सुन्तलाको खेती यति धेरै हुन्छ, सुन्तला प्रोत्साहन गर्नु पर्यो र त्यसलाई स्टोरेज पनि गर्नु पर्यो। हामी कहाँ जस्तो जुन नेपालमा जुन खालको सुन्तला, जुन क्वालिटीको सुन्तला छ नि त्यो संसारमा कहीँ गएर पनि पाउनुहुन्न तपाईँ।
जुम्लाको स्याउ होइन?
जुम्लामा स्याउ होइन, जस्तो मुस्ताङमा स्याउ, यस्ता ठाउँहरूमा र त्यसलाई बजारीकरण गर्नको लागि पनि फेसिलिटेट गर्ने खालको वातावरण इन्भाइरोमेन्ट बनायो भने कृषिबाट त हामीले धेरै एक्सपोर्ट गर्न सक्छौँ, धेरै एक्सपोर्ट गर्न सक्छौँ, कृषिबाट धेरै उन्नति गर्न सक्छौँ। अब तराईमा धान खेती नै बढी हुने हो।
भविष्यमा फेरि कृषिमा पनि लगानी गर्ने केही सोच्नु भएको छ?
हजुर, होइन छ, मैले आफै डाइरेक्ट इन्भल्भ नभए पनि साथीहरूले गरेका कम्पनीहरूमा कृषि क्षेत्रमा पनि मैले थोडा बहुत लगानी त गरेकै छु। अहिले यो हाम्रो जनता एग्रो भनेर हाम्रो साथीहरूले एउटा राष्ट्रिय स्तरको चाहिँ कम्पनी बनाउनु भएको छ, त्यसको माटो भन्ने ब्रान्ड छ, तपाईँले ठाउँ ठाउँमा देख्नुहुन्छ होला अर्ग्यानिक, त्यसमा म पनि सेयर होल्डर छु, साथीहरूले गर्नुभएको छ। त्यसले गर्दाखेरि कृषि क्षेत्र त पनि हाम्रो एकदम इम्पोर्टेन्ट क्षेत्र हो वास्तवमा।
बजेट समग्रमा भन्दा केही ल्याकिङ बाहेक समग्रमा भन्दा ठिकै लागेको छ तपाईँलाई, होइन?
पोजिटिभ छ, पोजिटिभ छ र हाम्रा व्यवसायीहरूका धेरै सुझावहरू त्यसमा समेटिएका छन्।
कार्यान्वयन हुनेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, कार्यान्वयन गर्नुपर्छ, आशावादी भन्दा पनि गर्नुपर्छ कि सधैँभरि यसरी ल्याउने बजेट ल्याउने कार्यान्वयन नगरेर त राष्ट्र कहाँ पुग्छ?
तर तपाईँ यो कतिको मान्नुहुन्छ, नेपालका अधिकांश बजेट अझ भन्ने भने नीति तथा कार्यक्रम चाहिँ सत्यनारायणको कथा सुनाए जस्तो मात्रै हुने गरेको छ नि।
हजुर हजुर, अनि त्यो त धेरै भएको छ। अब खास गरी म त के भन्छु भने धेरै चाहिँ यो साना तिना झिना कानुन देखाएर अलिक ब्युरोक्राटको क्षेत्रबाट वास्तवमा भन्ने हो भने यो कार्यान्वयनमा धेरै हर्डलहरू भएको चाहिँ हामीले महसुस गरेका छौँ व्यवसायीहरूले।
ब्युरोक्राट चाहिँ फ्रेन्डली छैन
ब्युरोक्राट चाहिँ वास्तवमा औद्योगिक फ्रेन्डली, इकोनोमिक फ्रेन्डली चाहिँ छैन, छैन।
छैन है। समाधान के हो त?
समाधान त अब त्यसलाई चेन्ज गर्नु पर्यो कि। अब म त के भन्छु भने सरकारले पनि अब करारमा चाहिँ के अरे काम गराउनु पर्यो कि, आउटसोर्सिङ गर्नु पर्यो।
आउटसोर्सिङ होइन?
सधैँभरि यो पुरानो ढर्राबाट पुरानै सोचका चाहिँ कर्मचारीबाट मात्रै काम लिन्छु भनेर त्यो हुँदैन, त्यो सम्भव छैन।
एकचोटि पास भएपछि त फेर्नै पनि पाइन्न।
त्यही त, योभन्दा अब चेन्ज गर्नुपर्छ, ब्युरोक्राट पनि अब चाहिँ चेन्ज गर्नुपर्छ ब्युरोक्राटमा
अझ ब्युरोक्राट्सले गाह्रो पार्ने त व्यवसायीहरूलाई हो नि है,
एकदमै एकदमै हो।
होइन? पैसा नखुवाई कामै गरिदिँदैन भन्छ।
होइन, हामी धेरै हडल बेहोरिरहेछौँ। हेर्नुहोस्, एउटै फाइल 20औँचोटि 30औँचोटि जानुपर्छ। हेर्नुहोस्, अब माथि गयो मन्त्रीजी ओके हुनुहुन्छ, सचिवजी ओके हुनुहुन्छ, तल एउटा फाइल उठाउनेले काम गर्दिन्न। अब अहिले गयो सचिवजी के भन्नुहुन्छ, ऊ त्यो त उहाँको अधिकारको कुरा, मैले के गर्न सक्दिनँ।
फेरि यस्तो पनि छ नि, जस्तै काहीँ काम बिग्रियो भने राज्यको कानुनले अख्तियारले त ब्युरोक्राट्सलाई त फेरि चाहिँ अवकाश प्राप्त भएपछि पनि मुद्दा त चलाउँछ फेरि।
हजुर हजुर, होइन, त्यो त चेन्ज गर्नु पर्यो नि। त्यो त यदि ब्युरोक्राटले काम गर्न अप्ठ्यारो छ भने त त्यो लिएर गएर सांसदको काम के हो, सङ्घीय सांसदको काम के हो? कानुन बनाउने हो नि त। अब अहिले त हाम्रोमा त कस्तो छ भने पार्लियामेन्टका मेम्बरहरू एउटा के अरे 2 लाखको धारा, 50,000को धारा पानीको चाहिँ यहाँ र ऊ गरेर हेर्नु, त्यस्तो होइन नि त वास्तवमा। स्थानीय निकायले हो त्यो सबै काम गर्ने। पार्लियामेन्ट भनेको वास्तवमा भन्ने हो भने यस्ता खालका कानुन बनाउने हो, राष्ट्रलाई कहाँ पुर्याउने भन्ने कुरो उहाँहरूले बनाउने हो। त्यसको लागि त भन्नु पऱ्यो नि ब्युरोक्राटले, यो कानुनले गर्दाखेरि हामी काम गर्न सक्दैनौँ, यो चेन्ज गर्नु पऱ्यो। पार्लियामेन्ट के को लागि हो?
त्यो गरिदिइहाल्छ नि।
योभन्दा अगाडि चाहिँ मन्त्रीमण्डल चाहिँ मन्त्री परिषदको क्याबिनेटले गरेको डिसिजनमा मुद्दा लाग्दैन थियो, अब त त्यो पनि सुरु भयो।
हजुर। अब त्यसलाई अब के गर्ने भन्ने कुरो अब मन्त्री परिषदले पनि विचार गरेर गर्नु पर्यो होइन। अब त्यो विषय पोलिटिसियनहरूको विषय हो, त्यता हामी नजाउँ, ठिक बेठिक भनेर त्यता नजाउँ होइन।
होइन भनेको ठिक कि बेठिक म त्यता जानै चाहिनँ, किनभने व्यवसायसँग वरिपरि रहेर कुरा गरिरहेको छु।
हो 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 हो
भनेको ब्युरोक्राट्सहरू पनि त डराउने ठाउँ त धेरै छन् नि त।
छन्। त्यही भएर त्यस्तो खालको यदि वातावरण छ भने त्यसलाई त व्यवसाय मैत्री वातावरण बनाउने गरी कानुन चेन्ज गर्नु पर्यो कि। त्यही काम त हो पार्लियामेन्टको। त्यो त उहाँहरूले ब्युरोक्राटहरूले आफूले काम गर्दा कहाँ कहाँ अप्ठ्यारो छ, ल यो चेन्ज गरिदिनुहोस्। आखिर त्यो त ब्युरोक्राट भनेको राष्ट्र चलाउने हो भने पार्लियामेन्ट भनेको पोलिसी बनाउने हो नि त।
ब्युरोक्राट स्थायी सरकार हो,
हो, स्थायी सरकार हो, तर त्यो स्थायी सरकार चलाउनको लागि कानुन बनाइने काम त पार्लियामेन्टले गर्ने हो नि त।
कानुन चाहिँ अलिक बढी ब्युरोक्राट्सलाई चाहिँ समर्थन गर्ने या बलियो बनाउने टाइपको छ,
होइन, ब्युरोक्राटलाई समर्थन गर्ने मैले भनिनँ। अब देशको आर्थिक उन्नति, प्रगति, व्यवसायहरू अगाडि बढाउँदा जुन जुन बाधा अडचनहरू छन्, अहिलेसम्मका कानुनले जुन रोकेका छन्, जुन हडलहरू छन्, त्यसलाई चेन्ज गरेर कानुन त व्यवस्थित गर्नु पर्यो, जसले गर्दाखेरि भोलि सजिलो होस् के काम गर्नको लागि होइन।
हर्डलहरू खडा गरिदिने।
अब त वास्तवमा तपाईँले अघि भन्नुभएको छ युवा पलायन, अलि राम्रो पढा लेखा जो बाहिर पढेर आएको छ उसले जो सिस्टममा बसेर आएको छ त्यो त यहाँ देशमा गर्नै सक्दैन, टिक्नै सक्दैन। हामी त के छ भने हिजोदेखि धेरै दुःख हन्डर खाएर एउटा गाउँबाट हँसिया कोदालो गरेर आएका हुनाले मात्रै त्यही मैले भने नि, त्यही हो।
किन गर्न सक्दैन? यहाँको सिस्टम करप्ट भएर हो कि के हो?
एउटा चिजलाई 10 चोटि धाउनुपर्छ। अब अरू देशमा चाहिँ अफिसमा बसेर अनलाइनबाट सबै काम हुन्छ, हो कि होइन भन्नुहोस् त। अब यहाँ त एउटा सामान्य धेरै कुरा छोडिदिनुहोस्, एउटा आइडी कार्ड बनाउनलाई, त्यो नेसनल आइडी बनाउनलाई मान्छेले कति दुःख पाइरहेछ। एउटा चाहिँ तपाईँको ड्राइभिङ लाइसेन्स रिन्यू गर्नलाई कति दुःख पाइरहेछ। हरेक चिजमा सोर्स लाउनु पर्ने, हरेक चिजमा चाहिँ के अरे धाउनु पर्ने, यो खालको स्थिति भएपछि को बस्छ भन्नुहोस् न। किनभने आज संसार हिजो तपाईँको त्यस्तो थिएन, आज त संसार ओपन संसार भयो नि त होइन।
समग्र व्यावसायिक क्षेत्रको विषयमा कुराकानी गऱ्यौँ, बजेटको पनि कुरा गऱ्यौँ, हाइड्रो पावरको पनि कुरा गऱ्यौँ।
हजुर हो,
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्ना कुरा राख्ने, आफ्ना विचारहरू राख्ने जुन मौका दिनुभयो त्यसको लागि धन्यवाद।
कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले नेपालको वर्तमान व्यावसायिक अवस्था, अर्थतन्त्रको अवस्था र पछिल्लोचोटि यो बजेटको विषय र हाइड्रो पावरका यी तमाम विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो व्यवसायी, नेपाल चेम्बर अफ कमर्सका उद्योग वाणिज्य समितिको सभापति भिमलाल पौडेल कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो। कार्यक्रम सन्दर्भमा यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।